हिरो चाहिँ आइपुग्यो। के लिएर त्यो कुना कुनामा? ऊ झोला, तपाईँको झोला बिर्सेला नि।
कहाँ बिर्सिन्छु भने
गुरुङ सर, त्यो झोला चाहिँ दिनु न, ऊ अर्जुन दाई उयो ऊ त्यहाँ राखिदिनु न, अर्जुन दाईले राख्छ। त्यो झोला चाहिँ यस्तो साइडमा राखिदिनु न। हो।
आफूलाई मटाउनु डर लाग्यो भनेर बल्ल बल्ल मथेँ है। त्यस्तो पल्लो
सोनले नेल लगाएको चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई यो है, कस्तो मजाको। मेरो पनि दसैँमा लगाउने भनेको हातै कस्तो भइसक्यो काम गर्दा गर्दा, यो बुढो
कति लिउँ यसलाई
म त प्याकेज किनेर लगाएको लुलाएर
भइसक्यो काम हेर्नु
आफैले?
आफूले।
यस्तो भइसकेछ। अनि यस्तोमा यस्तो लगाउँदा कस्तो होला अनि हेर्नु त जिन्दगीमा।
त्यहाँ नङ त एकदमै राम्रो हाल्नै नपर्ने आउँछ नि है।
मेरो नङ पाल्यो भने चाहिँ दामी आउँछ, तर के गर्नु, काम गर्नुपर्छ नि त दाजु, त्यही भएर नङ चाहिँ पुरा आउँछ है मजाको।
कस्तो राम्रो नङ आउँछ, नपालेर मात्रै होइन कि मेरो नि आउँछ हात पाल्ने है मेरो।
हजुर दामी। बिरामीले कहिलेकाहीँ चेप्छ नि त बिरामीले उहाँलाई, त्यही भएर के। यहाँ हेर्नु नि, यहाँ पुस्दा पुस्दै म भुलेछु भने के भन्नुपर्छ अरे अरुण दाई?
तितो जा तितो जा मिठो आइज, तितो जा मिठो आइज, यस्तो भन्नुहुन्छ क्या।
छ्यात्तो भन्ने मात्रै हो, साँच्चीको जान्छ।
होइन तितो हुँदैन नि, त्यस्तो जान्छ, तितो जान्छ कि तितो फाल्नै पर्छ कि काँक्राको।
भर्खर लिएर आउनुभयो, उहाँले चाहिँ काँक्रा खोजेर यहाँ राख्नु न यहाँनिर अहिले।
अनि यो चाहिँ म चाहिँ फेरि यहाँ खालि यहीँ हालिदिने कि तै जाली ल्याएर नपर्ने।
म त लास्टमा अनि त्यसपछि अनि गर्छु नि त लास्टमा।
कुन डिजाइनले काट्नुहुन्छ, मेरो नानाले काट्नुहुन्छ है। अनि अचार चाहिँ दामी बन्छ हाम्रो आज यसको।
ज्वाइँले काट्नु
खै छोड्नु त,
छुर्पी हाल्ने हाल्ने जा है।
लास्टै उयो के भोक लागेपछि
ल,
बिहानमा यसो ब्रेकफास्ट गरिदिनु पर्ने के तपाईँले टाइम।
सबै पाइसकेको छ। म यहाँ पस्किनु मात्रै लागेको छु अब। फेरि यो घर सफा गर्ने दिनमा चाहिँ यस्तै नै हुन्छ कि, अब पुरा यहाँ डेन्टिङ पेन्टिङ भइरहेछ नि त हाम्रो यो घरहरू पुरा सफा हुन्छ, त्यही भएर अब सफा गर्नु पर्यो भित्रको बाहिर बाहिर।
अन्त हामी त डेली गर्छु भन त, बोलाएर यताउति गरेर सबै गरेको हुन्छ। अब म पनि यो डिम चाहिँ पोख्छु, डिम चाहिँ बनाउँछु, अनि जहिले पनि गरिराखेको हुन्छ।
डेली त प्राय गरि नै राखेको हुन्छ।
अनि हामीलाई चाहिँ त्यही भएर अनि सबैजना दर्शकबिनहरूले धेरै माया गरिदिनु भएको छ, धेरै माया हजुरहरूलाई पनि। कतिले भन्नुहुन्छ कि
अब त नेपालमा
यस्तो सफा, यस्तो राम्रो, यस्तो अचार हामीले खाना नपाउँदाखेरि कस्तो मन हुन्छ अर्जुन दाई भन्नुहुन्छ।
कसरी म भुले, केमा भुले, पुरै मेरो सबै सिधाइदिनु आएको छ है।
हो।
के अरे
मनमा चाहिँ लागेको थिएँ, लाउन आँटेको थिएँ
पुरै सकाएर हेर्नु न अर्जुन दाई मेरो यहाँ अन्जुदिले पठाइदिएको।
यो डाइलग चाहिँ आउँछ भनेर चाहिँ सोचेको थिएँ, ठ्याक्कै आयो, thank you है। कोही बेला त मनमा सोचेको कुरो पनि ठ्याक्कै पुग्ने के हो।
नुन चाहिँ दाइले बनाउने, नुन हाल्ने किन भएर त्यही चम्चा हुन्थ्यो नि, अहिले त्यसरी हाल्नु हुन्थ्यो
यहाँनिर गुरुङ सरको है, यो हाम्रो सोनीको, यो अर्जुन दाजुको। म चाहिँ आज डाइटिङ है, खाँदिनँ म चाहिँ मासु।
भन्दै
म त डाइटिङ गर्नु थालेको छु अचेल त पुरै पत्लै। ल
यो कता
हजुरको
है, गुड। ओके,
कति अङ्कल?
कसरी
हालिदिन्छु अहिले त बेसरी, म चाहिँ हालिदिने।
अस्तिको सस हो यो?
रातो खाने कि हरियो खाने गुरुङ सर?
त्यो चाहिँ अर्ग्यानिक रातो हरियो मिसाएर हाल न।
कतिवटा?
ल भयो भयो, राख न 20-22 वटा जति।
20-22वटा। बेहोरा त खासै होइन नि दाजुको पनि। आज हामीले चाहिँ एकदम बिजी सेड्युलमा तरकारी धेरै बनायौँ है।
यही त खासमा चाहिँ खाने चाहिँ यसरी नै हो नि के, यो बेसी झ्यान्द्राङ म्यान्द्राङ त्यो जतासुकै है कान्छी।
एउटै स्वाद हुन्छ नि त होइन।
ल हामी खानु थाल्यौँ।
खाएको छैन।
ल नमस्ते, हाम्रो
परिहाल्छ।
हेलो नमस्ते।
बिएम फ्यामिली भोइसमा जिउ है, जिउ सबैजनालाई धेरै माया, उडी उडी चिप्पा I love you कडर लभ होइन। अनि के कस्तो छ हुनुहुन्छ हजुरहरू? एकदम राम्रो हुनुहुन्छ, एकदम स्वस्थ, एकदम राम्रो हुनुहुन्छ भनेर एकदम भित्र मनदेखि मुटुभरिको माया हजुरहरूलाई।
आशा बोकेको छौँ।
अब आज चाहिँ ठिक्क बेला भयो खाना खानु, ठिक्कै
ठिक्क टाइम भएको छ
ठिकै
बेला ठिक्कै
अब।
टाइम भएको छ।
टाइममा। अनि के अरे आज अब हामी चाहिँ यो सुँगुरको खुट्टी काँक्राको अचार के धेरै थरी
बनाइदिने सेफ चाहिँ म हो नि फेरि।
उहाँले बनायो कि तपाईँले बनाउनु भयो?
ऊ हेर्नु त,
लु मनले म तपाईँको मनबाट भन्नु त कसले बनाएको जस्तो लाग्यो?
तपाईँले सिसी लगाएर जम्मै कुरा गरेपछि अनि उहाँले चाहिँ चलाइदियो होला एकचोटि।
होइन तर
हो
मैले
काइँली बनाएको
कहाँले बनायो? ल ल।
मेरो छेउमा
खुट्टा त काइँलीले काइँलीले बनाएको मात्रै खान्छु नि म। ल भन्दै ल
अनि यहाँ सुन्नु भन्दै हजुरहरूले खाना भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसो सँगै खानु होइन मैया, ल खानु होइन मैया, नखानु।
ल
खुट्टीको अचार चाहिँ हो पर्लै मिठो।
दामी भयो है। अरू त तपाईँको नाम यता सानो त।
आज मामा अलिक चाम्नु भयो है,
होइन
साँच्चै कति साह्रो अब बुढो भएछ ऊ पनि।
पानी कम लगाएको छु। जेठो बुढो राइसको त्यो भात उयो फिलै भने कि।
त्यो चाहिँ गर्न पाएँ पर्लै मिठो भयो नि यहाँ। सोनी कति थोरै खाना
धेरै खाने।
अहिले पहिलाको जस्तो खाँदैन क्या, यसलाई अलिक डाइटिङ गर भनेको हामीले।
अचार दामी भएछ।
मिठो भयो।
अचार कस्तो भएको छ दिन्छु
पर्लै मिठो।
हो?
सुपर।
खुट्टीको अचार कति मनपर्छ मैले तिमीलाई?
मनपर्छ।
मलाई पनि पर्लै मनपर्ने
चलिहाल्नु पर्ला
तर मलाई धेरै हुन्छ अङ्कल, एउटा खानु है।
राख्नु।
म एउटा खान्छु।
खान त्यति
नै दुइटा धेरै हुन्छ, एउटा ठिक्क हुन्छ कि।
कसरी म भुले। सल्लाह एउटा गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो अर्जुन दा र म है। अर्जुन दालाई उयो बनाएर कि मोडल
एल्बमै निकाल्ने।
कति
म चाहिँ सिङ्गर, अर्जुन दा चाहिँ मोडल।
गीत पनि सेन्टिमेन्टल भन्न थाले बहिनी के हो के हो,
त्यसलाई कस्तो भएको छ? गर्छ, सबैले गर्छ।
अँ तर मलाई चाहिँ धेरै उयो माया गरेको चाहिँ यसले जस्तो फिल हुन्छ क्या आफ्नो।
मैले हेरिबस्छ कसरी नभए भने पनि आउँदाखेरि होइन। मैले पनि काठमाडौँ आएर नि
माया गर्छ बेचारा यसले। त्यहाँ अट्दैन अनि चार्दैन त्यही भएर कि। कागतीको अचार खाने
म खान्छु।
के को
कागतीको।
अमिलो अमिलो।
म त फेरि यस्तो चिल्लोमा अलिक पनि चाहिन्छ। मुलाको अचार खाने छु नि, कस्तो मिठो छ नि यो अचार।
नै भयो, यति भयो हुन्छ।
अङ्कलले नि यसरी
अङ्कललाई पनि
त्यही लगा, त्यही लगा न।
त्यो त्यहीँ अनि सबैलाई हालिदेऊ न, मलाई पनि एउटा हालिदियो त्यहीँ हालेर
यो त म हालिदिन्छु।
खोज्छ भयो।
ल,
सक्छ।
भयो भयो एउटा एउटा खाने
यो चाहिँ लेमनको है, सानोवाला
हात लगा, हात लगा।
त्यत्रो धेरै हुन्छ त कोही त्यत्रो पनि
चेरी लेमन
दुइटा हालेँ,
हाल्न लाग्छ।
एउटा
होइन भने म खान्छु नि त, म त अनि थाहा छ नि तब कति खान्छु भनेर।
जुठो हुन्छ नि त फेरि।
मामालाई लु मामा,
अर्जुन मामालाई।
अर्जुन मामा हालिदिउँ अझै,
पुग्छ पर्लै मिठो
मिठो है।
दामी छ यो लेमनको अचार। अबि
एउटा भाँडा होस् है, यता राखिदियो है।
अँ त्यहाँ राखिदिनु न।
दामी।
यसमा जाँदा जाई सोध्नु परिहाल्छ,
मामा हालिदिन्छ दुम्छ तपाईँलाई माम
एकछिन
सुन लाग्दैन।
नै मलाई पुग्यो।
सोनी अलिकति माम थप।
नै यहीँ छ। अर्जुन मामालाई पुग्यो।
अँ चाहियो भने म आफै भन्छु।
अर्जुन मामा अब यति खाएपछि भुसफुस हो।
कस्तो त्यस्तो लाग्यो।
दसैँ 9 दिनपछि अब
अनि निन्द्राको ट्रिप धेरै खाएपछि सेम बोजू जस्तै हो नि त।
हिजो अब हस्पिटलमा रातभरि गफ गरेर बसेको,
अँ
बोजूसँग
आफन्त बिरामी भएको छ अर्जुन दाजुको।
ए
अलिअलि बोलाएको थिएँ, आउनु मामा हामी तपाईँ भयो भने टाइम पास हुन्छ, टाइम पास दिनमा 3 चोटिसम्म गइदिएछु।
अँ
अब त आज त म शनिबार भान्जी म भेट्नुपर्छ भन्थेँ। हिजो त्यस्तो रमाइलो भयो, म हस्पिटल गएर बसेँ। अनि जानेलाई भात चाहिँ हालिदिनु है, हालिदिनु हालिदिनु
हालिदिन्छु।
होइन होइन होइन, भयो,
हालिदिइहाल्नु नगर्नु।
पुग्यो।
एकदम पुग्यो।
अन्त थोरै हालिदिन्छु माम, थोरै यति यति। बेलुका फेरि घट्दै घट्दैन कि माम खाने बेलामा, त्यही भएर नि
अँ
अङ्कल एउटा खुट्टा खाने बेलुकाको।
ल ल,
सक्दैन यसले खानु।
खानु त्यति।
अन्त चाहिँ एउटा खुट्टा हालिदिउँ।
अबि
त्यो अन्त
है। यो चाहिँ अब यसरी खाने हो नि।
म चाहिँ यस्तो बेस्टै खान्छु।
मन पराउँछ अरुण दाजुले। यो झ्याल लाउँछु म त, उता घरको साउन्ड सबै आउँछ कि,
सानो पनि आउँछ, धुलो पनि आउँछ।
धुलो आउँदैन, धुलो चाहिँ आउँदैन कि साउन्ड चाहिँ आइदिन्छ क्या।
सकेसम्म खानु के सोनी त्यो।
यो दुइटा दुइटा धेरै हुन्छ नि मलाई। एउटा ठिकै हुन्छ।
कस्तो मजा है।
मिठो भयो है।
भर्ला मिठो।
आज तर छिटै खाएको होला, हामीले खाना कति टाइम भएछ। उसको मुहारभिरी एउटै देख्दिनँ मैले।
मलाई
दाजु
पुग्यो अब।
ठ्याक्कै 12:30 भएछ अहिले।
हो
यति ठिकै हो।
अरू दाजु यो हालिदिउँ
स्याहारले त्यस्तै हो। सुँगुरको खुट्टीको अचार भन्थे, अनि कस्तो हुन्छ होला खुसी सुँगुरको खुट्टीको अचार।
कसले?
पहिला पहिला क्या हामीलाई त्यस्तो लाग्थ्यो।
अरूहरूले खाँदा। अरू दाजुले त चाख्नु भएको थिएन रहेछ नि त, त्यही भएर त्यस्तो हुन्छ नि त, एक एकवटा आफ्नो टेस्ट।
ए
इस्कुसको मुन्टा
इस्कुसको मुन्टा दामी हुन्छ त दाजु, इस्कुसको मुन्टा र इस्कुसको अब उयो नै हुन्छ, मोमो नै है, दामी हुन्छ।
त्यही त अहिले त मै खान्छु।
इलामको त्यो माथि अन्त त्यो उयसमा सबै इस्कुसको मोमो त हो, अरू मोमो पाउँदैन।
इस्कुसको कस्तो मिठो हुन्छ।
कस्तो के है इलामको इस्कुसको है, इस्कुसको मोमो है कहिले?
पशुपति नगरमा चाहिँ हो है।
पिरो भयो है, पिरो भयो।
मलाई केही पनि त्यस्तो बेला छैन, ठिकै
त्यो खानु ले त ल।
एउटा खानु।
चाँडो खाएँ मैले त खुर्सानी।
छोरीले खाएन यो। दाजु खाने खुट्टा? यति खाएपछि बेलुका एकैचोटि।
बेलुका त अनि अब 8, 9, 10 बजी बज्छ।
अब खाजा साजा त्यस्तो होइन,
चुस्नु न त्यो हड्डी कस्तो मिठो हुन्छ नि।
थोरै भए पनि चुसिरहन्छ, धेरै भएपछि ऊ हुन्छ कि होइन त।
त्यही भएर होला।
पहिला पहिला मलाई के भन्छ, फ्यान्टा पत्ला ए मनपर्ने कि,
हजुर हजुर।
म त भिटामिन जस्तै बनाउँछु फ्यान्टा त।
अब त्यतिखेर फ्यान्टा होस् जेसुकै मनपर्ने कि एकदम। अहिले खाएर जम्मैले बोतल खालिसक्यो, म चाहिँ चुसिरहन्थेँ कि
ए हो र बिचरा।
होइन, अर्को किन्दै भन्न नसक्ने, आज त पैसा पनि नहुने,
ए
अनि अलिअलि गरेर खाने कि अलिअलि गरेर खाने, अनि चुसिरहने त्यस्तै। अहिले त फ्यान्टा मलाई जम्बो ल्याएर राख्नु पनि चाहिँदैन। अनि कोक पनि कस्तो कस्तोबाट कस्तो।
कस्तोबाट कस्तो भयो त नि।
अनि हामी गाउँबाट गल्छी आयो नि के, हाम्रो घरबाट धान बेच्न आउँथ्यो क्या बाउहरू, धान बेच्न आउँथ्यो।
तपाईँले भन्नु
गाउँतिर चाहिँ 6 रुपियाँ 7 रुपियाँ हुन्थ्यो, त्यहाँ गल्छीमा चाहिँ 9-10 रुपियाँ हुन्थ्यो। त्यो 3-4 रुपियाँको लागि पनि त्यहीँ जाने भनेर सबैलाई अब उनीहरू अरूको अनि त्यसो गरेर बेच्न आउँथ्यो। त्यो बेच्न आउने बेलामा गल्छीको त्यो कटर बोटभन्दा मुनि के चौतारभन्दा मुनि एउटा कटर बोटको होटल थियो। आमा त्यहाँ चिउरा तरकारी माटोको उसमा राख्ने दही, लोकल दही नै हुन्थ्यो कि अब जस्तो अहिले जस्तो होइन।
है, तपाईँले कतिचोटि भन्छ
Excuse me, sorry. अनि त्यहाँ त्यस्तो दही हुन्थ्यो, त्यो दही चिउरामा यति चिनी हालेर खाएपछि अब म अहिले चिउरा खान्छु जीवनमा खानु, त्यो दही चिउरा अनि फेरि आलु र बोडीको तरकारी बनाएको भने तर भर्रा पारेर सुकेको खोर्सानी माथेर उगारेर अनि चनाहरू छ नि, चनाहरू त्यो प्याज र हरियो खोर्सानी काटेर राख्ने, अनि त्यस्तो त्यति खानालाई अलिक गल्छी आउँथ्यौँ कि।
खाँदैन हो, तर मिठो हुन्थ्यो नि तर त्यो टाइममा पनि।
हामीलाई मासुहरू भने के थाहा थियो त्यतिखेर, हाम्रो जमाना च्याउ च्याउ त थिएन, पछि आएको नि च्याउ च्याउ त, च्याउ च्याउ के त्यो वाइवाईहरू के।
खाऊ खाऊ।
अनि त्यो खानालाई पनि एकचोटि त मलाई त 4 पाथी हाल्छ भने 6-7 पाथी हाल्छन् धान राम त होइन त्यतिखेर थिएन।
थियो होला तर तपाईँलाई थाहा नभएको होला र।
अनि पछि पछि भएपछि अनि हामी घर जाने बेला अनि च्याउ च्याउ पकाएर खान थाल्ने कि कुखुरा फुल हालेर यताउति गरेर त्यो च्याउ च्याउ म ठ्याक्कै 3-4वटा बुझाएको थिएँ।
हो र? अनि अहिले खाँदैन अब।
अब अहिले खाँदैन, यही करेन्ट च्याउ च्याउ मात्रै मैले खाने, अरू खाँदैन। अनि पाउरोटी भनेपछि भुतुक्कै म आमा दुध र चिउरा दुध र भात भनेपछि भुतुक्कै घिउ आमालाई ल्याइदिए सुत्केरी हुन्थ्यो। मेरो आमा चाहिँ एकदम भन्छ धेरै पाउने। त्यो घिउ म यसरी हात सिसीमा हुन्थेँ, यसरी हातले ठ्याक्क भएर म त जम्मै खाइदिन्थेँ, त्यति घिउ खान्थेँ। ठ्याक्क अहिले घिउ भने नि मन पर्दैन, घिउको बास्ना यहाँ भयो भने हामीलाई त परबाट लाग्छ। अनि त्यही भएर मान्छेको जमाना सबै कुरा बदलिँदै आउँछ कि अहिले हामीलाई केही चाहिएन, बरु भुटिया मात्रै मनपर्छ, चिउरा चाहिएन नि त। हाम्रो गाउँमा त चिउरा कुट्ने बेलामा कि बटर मिलमा जानु पर्थ्यो कि ढिकीमा खडकरामा भिजाउने, धान भिजाउने उसिन्ने, अनि त्यसलाई फेरि हाँडीमा भुटेर अनि त्यो काठको त्यो मुसाला हालेर त्यहाँ चिउरा कुटेपछि यहाँबाट बालाजी बासा बस्छ भने बाहना आउँथ्यो। त्यस्तो चिउरा हुन्थ्यो हाम्रो गाउँमा घैया धानको कि।
हो
अनि त्यस्तो चिउरा हुन्थ्यो। अनि हाम्रो चाहिँ धेरै नै कुट्न पनि धेरै पाहुना आउने। अनि त्यो चिउरा रातैभरि यो टुकी बत्ती बालेर अनि सबैजनाको बालेसी गर्ने चाहिँ मैन्टल बाल्थ्यो कि जाली हालेर त्यो दम दिएर मैन्टल बालेर अनि रातभरि दसैँ।
होला होला तपाईँ
अब यतिखेर त अब हाम्रो दसैँ आइसक्यो, यतिखेर दाउरा खोज्नेको बेलामा थाम वन चुकुल भन्ज्याङ आँप खोला घडाको पाखा रातमा त्यो डाँडो बान बिसाउन मृगले पानी खाने खोल्सो भन्थे, मृगले पानी खाने खोल्सो छुट्टै छ क्या, त्यहाँसम्म पुग्ने। अनि दसैँ दाउरा चाहिँ अहिले झिझक झेल्यो भने दसैँ दाउरा चाहिँ यस्तो थियो कि सालको ल्याएर उरुम बनाएर राखेको दसैँ दाउरा हुने बेला। अनि टक्क बदामहरू उम्रेको हुन्थ्यो कि त्यो बारीहरूमा। अनि हामी चाहिँ गाली गर्ने गर्छ के खाम के खाम हुने। अनि बदामको त्यो झाल चुडेर यदि त देखेर कम त गाली गरे हो त। अनि भित्रबाट काँचो बदाम कति मिठो
कस्तो पिरो हालेको रहेछ नि तपाईँले यहाँ।
छैन त्यस्तो पिरोमा यहाँ।
उयो छ क्या यो
पछि भान्जीलाई भेटियो, भान्जीलाई भेटियो, पानी तिर्खा तिर्सा नै मेटियो, माया जाल
मेटियो माया
खालि त्यो झिमझिम
बुन्छु झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु भन्दा अब यस सुन्नु न कस्तो हुन्छ नि।
झिम झिम सानो माथिको परेली भुतुकै हुन्छु म।
अब आज अब अहिले नेपालमा फेरि कस्तो छ भने नेपालको सिस्टम एकदम चेन्ज भइराखेको छ हो।
सिस्टम।
ओके।
कैसा लगता है
अच्छा लगता है,
प्यार का सपना।
सच्चा लगता है। यो चाहिँ हाम्रो फेरि जुनैमा नि हुन्छ है।
त आजको हाम्रो तापमान कति छ दाजु?
तेरे बिना एक पल मुझे न रहना कैसा लगता है,
अच्छा लगता है,
प्यार के सपना
सच्चा लगता है।
ला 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 ला। काठमाडौँको अभितम ताप्तम, धनकुटाको पोखराको अभितम ताप्तम, त्यस्तो भनेको। काठमाडौँको अभितम ताप्तम 35-36 होला, किनभने अहिलेसम्म पसिना आइरह पङ्खा नचलायो भने त्यही भएर कि है। भन्दा धेरै माया हजुरहरूलाई उडी उडी चुप्पा,
Bye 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 bye
Bye bye.
I love you, crore love, crore love.
bye. Thousand love. उडी उडी चोपा।
ल थिचिदिनुहोस् बहिनी त्यहाँ।
Bye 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 bye.
दिनुहोस् बहिनी अरे।
के भयो?
है त्यो पुरा एप्रोन सेप्रोन त्यो सिलाउनु आउँदैन तपाईँहरूलाई?
हेर्नु जम्मा यति कहाँ जाने होला सिलाउनलाई, टेलर पनि यहाँतिर नजिक छैन, अप्रिलको बिच सेतो धागो त छैन, एउटा सेकिने ल्याएको थिएँ उसको उसमा राखेँ, कहाँ हाली कहाँ हाली थाहै छैन।
अनि त्यो धागोले सिलाउनु सकिहाल्छ त त्यो अन्त।
उसको त त्यस्तै हो,
यसलाई यो तपाईँ बानी ठाउँ छैन के होइन, त यहाँ घुसार्न पर्ने यसरी।
त्यही भएर त मेरो यस्तो छ त नि यहाँ।
उसलाई उसको पनि त्यस्तो
तपाईँहरू त लास्टै केयरलेस के यार।
हेर्नु नि यहाँ च्याप्ने
च्यातेको छ त्यो बनाउनु है।
जाने हो फेरि यो ओरिजिनल हो नि त, एकदमै राम्रो क्या।
हो, हङकङ ब्रान्ड हो नि त यो त, फेरि कहाँबाट अरे?
ए हङकङ जर्मन हङकङ के हाम्रो त त्यस्तो लङ्रीको लङछन् सबैतिरको भयो कि। अनि यतो गरेर अब यहाँ उहाँहरूमा
ल अब हामी चाहिँ यहाँ गर्छौँ सबै है त। अब भत्रकोल छ जम्मै यताउति भर्खर मुखबाङ सकेर।
उसले भयो अहिले भएर यहाँ गाडी गरेर खबर खानु गर्दैन यहाँ।
होइन त्यो त अँ।